वर्षा र हिमपातले हिमाली क्षेत्रमा फँसेका पर्यटकहरूको उद्धार कार्य जारी। अहिलेसम्म 949 जनाको उद्धार। आज हरिबोधनी एकादशी तुलसीको पूजा आराधना गरी मनाइँदै र 21 राष्ट्र सम्मिलित एपेक शिखर सम्मेलन सम्पन्न। आर्थिक सहकार्य र साझा समृद्धिको लागि सामूहिक प्रतिबद्धता।
प्रेसर लो भएको छ, यो जाडोले झोक्राएर बस्नुभएको छ, कठ्याङ्ग्रेर बस्नुभएको छ भने ट्वाक्क पिरो अमिलो अचार फ्रेस बाइट नेपालमा एभाइलेबल छ है त।
समाचार अब विस्तारमा। बाक्लो हिमपातपछि मनाङ, मुस्ताङ र म्याग्दीका उच्च हिमाली क्षेत्रबाट 949 जनाको उद्धार गरिएको छ। सशस्त्र प्रहरीका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाका अनुसार कार्तिक 11 गते रातिदेखि परेको हिउँमा फँसेका स्वदेशी र विदेशी पर्यटकहरूको उद्धारमा खटिएको नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको संयुक्त टोलीले मनाङबाट 765, मुस्ताङबाट 22 जना र म्याग्दीबाट 162 जनाको सकुशल उद्धार गरेको छ। हालसम्म मनाङबाट 650 स्वदेशी र 100 विदेशी, मुस्ताङबाट 12 जना स्वदेशी र 10 जना विदेशी, म्याग्दीबाट 145 स्वदेशी र 17 जना विदेशी गरी 934 जनाको उद्धार गरिएको तथा मनाङको तिलिचो बेस क्याम्पमा फँसेका 15 जनाको उद्धार जारी रहेको उहाँले बताउनुभयो। कार्तिक 11 गते सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन बेस नारच्याङ म्याग्दीबाट खटिएको टोलीले अन्नपूर्ण आधार शिविर बेस क्याम्पमा हिजो बिहान 17 विदेशी पर्यटक सहित 162 जनाको उद्धार गरेको थियो। यस्तै गोरखाको पाङवारी हिमाल आरोहणका क्रममा फँसेका 3 इटाली र 3 नेपाली नागरिकको उद्धार हुन सकेको छैन। सहायक प्रमुख जिल्ला अधिकारी चित्राङ्गत बरालका अनुसार पाङवारी हिमालको आधार शिविरमा रहेका 4 जना र पहिलो शिविरमा फँसेका 2 जनाको प्रतिकूल मौसमको कारण 3 दिनदेखि उद्धार हुन नसकेको हो। पहिलो आधार शिविरमा 5 फिटसम्म र आधार शिविरमा धेरै हिमपात भएकाले स्थलमार्ग भएर उद्धार सम्भव नरहेकाले मौसममा सुधार आए लगत्तै हेलिकप्टरबाट उद्धार गरिने उहाँले जानकारी दिनुभयो। बिहिबारदेखि परेको अविरल वर्षाले अवरुद्ध मेची राजमार्ग आज पनि बन्द छ। राजमार्गको इलाम नगरपालिका 9 स्थित इलाम राजदुवाली खण्डमा पहिरो खसेपछि अवरुद्ध सडक खोल्ने प्रयास भइरहेको सम्बन्धित निकायका अधिकारीहरूले बताएका छन्। सडक डिभिजन कार्यालयका प्रमुख पवन भट्टराईका अनुसार पहिरो पन्छाए पनि सडक भाँसिने क्रम रोकिएको छैन। मेची राजमार्ग अवरुद्ध हुँदा इलामसहित पाँचथर, ताप्लेजुङ र झापाका यात्री प्रभावित भएका छन्। इलामसहित पाँचथर र ताप्लेजुङबाट झापा जाने सवारी साधन गोला खर्क भन्ज्याङमा र झापाबाट इलाम पाँचथर र ताप्लेजुङ जाने सवारी साधन माई खोलामा रोकिएका छन्। निरन्तरको वर्षाले शुक्रबार बिहानदेखि अवरुद्ध जोमसोम कागबेनी सडक मर्मतपछि सञ्चालनमा आएको छ। विभिन्न स्थानमा भाँसिएको सडक मर्मतपछि सञ्चालनमा आएको हो। जिल्ला प्रशासन कार्यालयको अगुवाईमा सडक मर्मत गरेर केही बेर अघिदेखि उक्त सडकमा सवारी साधन सञ्चालनमा आएका छन्। प्रतिकूल मौसमको कारण सगरमाथाको प्रवेशद्वार मानिने लुक्ला स्थित तेन्जिङ हिलारी विमानस्थलमा 3 दिनदेखि हवाई उडान ठप्प छ। हवाई उडान हुन नसकेपछि लुक्लादेखि नाम्चे बजारसम्मका होटल पर्यटकले भरिएका छन्। हवाई उडान रोकिएसँगै खुम्बु क्षेत्र भ्रमण गरी फर्कने तयारीमा रहेका पर्यटकहरू लुक्लामै अड्किएका छन्। म्याग्दीको पश्चिमी क्षेत्रका 3वटा स्थानीय तहलाई जिल्ला सदरमुकाम बेनी बजारसँग जोड्ने बेनी दरबाङ सडक 3 दिनदेखि अवरुद्ध छ। बेनी नगरपालिका 4 र मंगला गाउँपालिका 2 को सिमानामा पर्ने फाफर खेतमा खसेको पहिरोको कारण मंगला मालिका र धौलागिरी गाउँपालिकामा बिहिबारदेखि सदरमुकाम बेनी बजारसँग सिधा यातायात सम्पर्क विच्छेद भएको हो। निरन्तर परिरहेको झरीले रौतहटका किसानको धान बाली पूर्ण रूपमा डुबाएको छ। पाकेर काटेको धान अहिले खेतमै पानी जमेकाले बिग्रने, कुहिने, अंकुर फुट्ने र उत्पादनमा ठूलो ह्रास आउने आशंका गरिएको छ। 3 दिनदेखि लगातार परिरहेको वर्षाको कारण धान भित्र्याउने सिजनमै पानी पर्नु किसानको लागि ठूलो विपत्ति बनेको छ। कैलालीमा धानले उचित मूल्य नपाउँदा किसानहरू मर्कामा परेका छन्। सरकारले तोकेको न्यूनतम समर्थन मूल्यमा समेत व्यापारीले धान खरिद नगरेपछि कैलाली जिल्लाका किसानहरू सस्तो दरमै धान बिक्री गर्न बाध्य भएका हुन्। धनगढीबाट संवाददाता जगत साउदको रिपोर्ट।
कैलालीमा धानको न्यूनतम समर्थन मूल्य नपाउँदा किसानहरू मर्कामा परेका छन्। सरकारले तोकेको न्यूनतम समर्थन मूल्यमा गल्ला व्यापारीले धान खरिद नगरेपछि किसानहरू सस्तो दरमा धान बिक्री गर्न बाध्य भएका छन्। यति बेला किसानहरू धान बेच्नका लागि गल्ला व्यापारी तथा धान खरिद केन्द्रसम्म धाउने गरेका देखिन्छन्। धानको उचित मूल्य नपाउँदा चिन्तामा देखिएका किसानहरूले धान प्रति क्विन्टल 2500 रुपियाँमा बिक्री गरेको बताएका छन्।
हामीले बेचिरहेका छौँ 2500, सरकारले तोकेको चाहिँ हामीले पाएको छैनौँ। अहिले
के को मूल्य पाएका छौँ र हामीहरू? अहिले 2500 भन्छ, हामी किसान त सबै साह्रै डुबी गयौँ त हामीले त अब 8-10 बिघा लगाएर त त्यसै डुबी गयौँ।
किसानको धान भनेपछि बिक्री भइसके पछाडि धानको भाउ घट्छ, धानको भाउ यहाँ 2500 हुन्छ, मर्नुपर्ने किसानले हो।
यस वर्ष मोटा धानको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 3463 रुपैयाँ र मसिनो धानको प्रति क्विन्टल 3628 रुपैयाँ तोकिएको छ। यद्यपि कैलालीमा सरकारी मूल्य बमोजिम धानको खरिद बिक्री भएको पाइँदैन। ठूला राइस मिलहरूले न्यूनतम समर्थन मूल्यमा धान नकिन्दा आफूहरूले किसानबाट 2500 का दरले धान खरिद गर्नुपर्ने अवस्था रहेको गल्ला व्यापारीहरूको भनाइ छ।
थुप्रो धान बेच्ने चाहिँ हामी ठुला ठुला राइस मिलमा हो, उहाँहरूले 2600-2700 मा किन्ने अवस्था छ। त्यसै कारणले हामी 2500 मा किन्न बाध्य छौँ, थोरै मार्जिन राखेर पनि। अब राइस मिलहरू किन कम मूल्यमा किनिरहेछ, सरकारले त्यो निगरानी गर्नुपर्ने अवस्था छ।
धानको उचित मूल्य नपाएको जनगुनासोपछि सरकारले तोकेको मूल्य अनुसार धानको खरिद बिक्री गर्न भनेर सार्वजनिक सूचना जारी गरिएको र पालिकालाई समेत अनुगमन गर्न भनिएको स्थानीय प्रशासनले जनाएको छ। जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशी।
स्थानीय तह, व्यापारी, व्यवसाय, किसान वर्ग सबैलाई चाहिँ नेपाल सरकारले तोकेको धानको मूल्य अनुसार चाहिँ सेरोफेरोमा रहेर चाहिँ कारोबार गर्ने भन्ने एउटा सहमति भएको छ। हाम्रो सूचना पनि त्यही खालले निस्केको छ। अनि जुन जुन स्थानीय तहमा त्यो खालको चाहिँ समस्या छ त्यहाँको स्थानीय तहले पनि त्यो चाहिँ अनुगमन गरिदिनु भयो भने सहज हुन्छ। हाम्रो पनि यताबाट अनुगमन गर्ने भन्ने कुरा भएर।
कैलालीमा वार्षिक 2,55,000 मेट्रिक टन धान उत्पादन हुने गरेको सरकारी तथ्याङ्क छ। धान बेचेरै मलखाद, बिउबिजन, घर खर्चको जोहो गर्ने किसानहरूका लागि धानको उचित मूल्य पाउने वातावरण यथाशीघ्र बनाउन आवश्यक देखिन्छ। जगत साउद, रेडियो नेपाल, धनगढी।
रिपोर्टपछि बाँकी समाचार। नेपाल कम्युनिस्ट पार्टी एमालेको सचिवालय बैठक भक्तपुर स्थित गुन्डुमा सुरु भएको छ। एमाले केन्द्रीय कार्यालयका सचिव डाक्टर भीष्म अधिकारीका अनुसार बैठक पार्टी अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा जारी छ। उहाँले आजको बैठकमा आगामी 11औं राष्ट्रिय महाधिवेशनको तयारी र संसद पुनर्स्थापनाको लागि जनपरिचालन गर्ने सम्बन्धमा बैठक केन्द्रित हुने बताउनुभयो। एमाले आगामी मंगिर 27 देखि 29 गते पोखरामा 11औं महाधिवेशन गर्ने निर्णय गरिसकेको छ। प्रत्येक वर्ष कार्तिक शुक्ल एकादशीको दिनमा मनाइने हरिबोधनी एकादशी पर्व आज तुलसी र दामोदरको विवाह गरी मनाइँदैछ। असार शुक्ल एकादशी अर्थात हरिशयनी एकादशीको दिनमा क्षीर सागरमा सुतेका विष्णु बिउतने भएकाले आजको एकादशीलाई हरिबोधनी वा प्रबोधिनी एकादशी पनि भनिन्छ। हरिशयनीदेखि हरिबोधनी एकादशीको दिनसम्म 4 महिना विष्णुका भक्तले तुलसीको व्रत गरी विशेष पूजा गर्दछन्। हरिशयनी एकादशीको दिन घर घरमा रोपेर विशेष पूजा गरिएको तुलसीको मठमा गाईको गोबर र रातो माटोले पोतेर सिंगारी फूलमालाले सजाएर विवाह गरिन्छ। कार्तिक महिनाभर सबै देवी देवता तुलसीमै निर्वास गर्दछन् भन्ने धार्मिक विश्वास रहिआएको छ। आज काठमाडौँ उपत्यकाका चार नारायण, भक्तपुरको चाँगु नारायण, ललितपुरको बेसङ्खु नारायण, काठमाडौँको शेष नारायण र इचगु नारायणमा विशेष मेला लाग्ने गर्दछ। भोजपुरको उत्तरी क्षेत्रलाई सदरमुकामसँग जोड्ने भोजपुर दिङला सड़क निर्माणको कामले तीव्रता पाएसँगै स्थानीयहरूमा उत्साह बढेको छ। कोशी प्रदेश सरकार अन्तर्गतको पूर्वाधार विकास कार्यालयले निर्माण गरिरहेको यो सड़क स्थानीयको बहुप्रतीक्षित योजनाको रूपमा रहेको छ। भोजपुरबाट संवाददाता गणेश विष्टको रिपोर्ट।
भोजपुर सदरमुकामलाई उत्तरी क्षेत्रसँग जोड्ने महत्वपूर्ण भोजपुर दिङला सडक कालोपत्रेको कामले तीव्रता पाएको छ। स्थानीयको बहुप्रतीक्षित योजनाको रूपमा रहेको यो सडक निर्माणको काम भोजपुर दिङला तीन तले पहिलो खण्ड 17.5 किलोमिटर र तीन तले दिङला दोस्रो खण्ड 16 किलोमिटर सडक निर्माणको काम भइरहेको छ। हाल यो सडकको पर्खाल लगाउने, नाली बनाउने तथा सबेसको काम भइरहेको कार्यालयको भनाइ छ। पूर्वाधार विकास कार्यालय भोजपुरका प्रमुख राजन राज रेड्डी।
बहुवर्षीय रूपमा चाहिँ स्वीकृत भएका भोजपुर जिल्लाको उत्तरी बेल्ट जोड्ने भोजपुर दिङला सडक हो। यसको चाहिँ दुई खण्डमा ठेका लागेका छन्। पहिलो खण्डमा हाम्रो निर्माण कार्य अहिले द्रुत गतिमा अगाडि बढेका छन् भने मुख्य स्ट्रक्चरका कामहरू र ग्राभेलका सबबेसका कामहरू चाहिँ लगभग अन्तिम चरणमा छन्।
पूर्वाधार विकास कार्यालयबाट सडक निर्माणको कामलाई तीव्रता दिएपछि स्थानीयमा उत्साह बढेको छ। सडक कालोपत्रे भएपछि यहाँको कृषि उपजको बजारीकरणसँगै सडानन्द र साल्पा सिलिचोका नागरिकलाई वर्षातको समयमा दुई जिल्ला घुमेर सदरमुकाम आउनुपर्ने बाध्यता समेत अन्त्य हुने स्थानीयको भनाइ छ। स्थानीय निमा शेर्पा।
धेरै सहज होला नि त। अब यहाँदेखिको किमाथाङ्गासम्म जोड्ने योजनाहरू पनि छ यसमा होइन। यो चाँडोभन्दा चाँडो ग्राभेल गरेर रोलिङ गरिदिए यो सहज हिसाबले कम्पनीले पनि कन्टिन्यू काम गरिदिएर, किनकि कुनै पनि बजेटहरू फ्रिज भएर नजाओस्।
यो सडक कालोपत्रे भएपछि उत्तरी क्षेत्रका नागरिकलाई सहज हुने सडानन्द नगरपालिकाका प्रमुख सुरेन्द्र कुमार उदासले बताउनुभयो।
यो त एउटा तपाईँको मेरुदण्डै हो। हामीले हाइवेसँग जोड्ने मुख्य सडक भनेको यो हो, भोजपुर दिङलाको सडक हो। त्यसले चाहिँ के गर्छ भनेदेखि भोजपुर पुगिसकेपछि हामी मध्य पहाडी राजलोक मार्गबाट पनि हामी काठमाडौँ जाने बाटो पनि त्यही हो, प्रदेशको राजधानी जाने बाटो पनि त्यही हो। र आन्तरिक रूपमा जिल्लाका सबै सडक सञ्जालहरूसँग जोड्न पनि त्यो सडकले एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ।
सडक निर्माणको जिम्मा रायमाझी मार्सेली जेबी र बानिया निर्माण सेवाले लिएका छन्। जिल्ला स्तरको महत्वपूर्ण योजना भएकाले निर्धारित समयमै सम्पन्न गराउन सरकारवालाले समेत सक्रिय भूमिका खेल्नुपर्ने स्थानीयवासीको माग छ। गणेश विष्ट, रेडियो नेपाल, भोजपुर।
रिपोर्टपछि बाँकी समाचार। नेपाल ओइल निगमले पेट्रोलियम पदार्थको नयाँ मूल्य सार्वजनिक गरेको छ। निगम सञ्चालक समितिको हिजोको बैठकको निर्णय अनुसार डिजेल र मट्टीतेलमा 1 रुपैयाँ घटाइएको छ भने पेट्रोलको मूल्य यथावत राखिएको छ। एसिया प्रशान्त क्षेत्रका 21 राष्ट्रका उच्च नेताले आज आफ्नो वार्षिक एपेक शिखर सम्मेलन सम्पन्न गर्दै क्षेत्रीय आर्थिक सहकार्य र साझा समृद्धिको लागि प्रतिबद्धता जनाएका छन्। यो निर्णय अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङ व्यापार युद्ध अन्त्य गर्न सहमति भएको केही दिनपछि आएको हो। 2 दिनसम्म दक्षिण कोरियाको ऐतिहासिक सहर ग्योङजुमा चलेको एसिया प्रशान्त आर्थिक सहयोग एपेक सम्मेलनपछि जारी संयुक्त वक्तव्यमा विश्वव्यापी आर्थिक चुनौती पार गर्न सहयोग र बहुपक्षीयतामा जोड दिएको छ। नेताहरूले विश्वको दुई ठूला अर्थतन्त्र अमेरिका र चीन बीचको तनावले प्रभावित भएको आर्थिक सन्तुलन पुनर्स्थापना गर्न सँगै अघि बढ्ने दृढता व्यक्त गरेका छन्। गत बिहिबार ट्रम्प र सीले एपेक शिखर सम्मेलनको साइड लाइन भेट गरी अघिल्ला व्यापार अवरोध फिर्ता लिने र तनाव घटाउने सहमति गर्नुभएको थियो। भारतले पहिलो पटक भारतीय सिख तीर्थयात्रीहरूलाई पाकिस्तान प्रवेशको लागि भिसा प्रदान गरेको छ। यो निर्णयले दुवै देशबीच स्थगित धार्मिक यात्रामा पुनः आशाको किरण ल्याएको छ। यसअघि मे महिनामा दुवै राष्ट्रबीच भएको घातक झडपले सम्बन्ध अत्यन्त तनावपूर्ण बनेको थियो। नयाँ दिल्ली स्थित पाकिस्तानी उच्च आयोगले भारतबाट आएका सिख तीर्थयात्रीहरूलाई 2100 भन्दा बढी भिसा जारी गरिएको जनाएको छ। ती तीर्थयात्रीहरू पाकिस्तानको ननकाना साहिब सहरमा हुने गुरु नानकको जन्मोत्सवमा सहभागी हुने अपेक्षा गरिएको छ। बाक्लो हिमपातपछि मनाङ, मुस्ताङ र म्याग्दीका उच्च हिमाली क्षेत्रबाट 949 जनाको उद्धार गरिएको छ। सशस्त्र प्रहरीका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाका अनुसार कार्तिक 11 गते रातिदेखि परेको हिउँमा फँसेका स्वदेशी र विदेशी पर्यटकको उद्धारमा खटिएको नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको संयुक्त टोलीले मनाङबाट 765, मुस्ताङबाट 22 जना र म्याग्दीबाट 162 जनाको सकुशल उद्धार गरेको हो। हालसम्म मनाङबाट 650 स्वदेशी र 100 विदेशी, मुस्ताङबाट 12 जना स्वदेशी र 10 जना विदेशी, म्याग्दीबाट 145 स्वदेशी र 17 जना विदेशी गरी 934 जनाको उद्धार गरिएको तथा मनाङको तिलिचो बेस क्याम्पमा फँसेका 15 जनाको उद्धार जारी रहेको उहाँले बताउनुभयो। कार्तिक 11 गते सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन बेस नारच्याङ म्याग्दीबाट खटिएको टोलीले अन्नपूर्ण आधार शिविर बेस क्याम्पमा हिजो बिहान 17 विदेशी पर्यटक सहित 162 जनाको उद्धार गरेको उहाँले जानकारी दिनुभयो। बिहिबारदेखि परेको अविरल वर्षाले अवरुद्ध मेची राजमार्ग आज पनि बन्द छ। राजमार्गको इलाम नगरपालिका 9 स्थित इलाम राजदुवाली खण्डमा पहिरो खसेपछि अवरुद्ध सडक खोल्ने प्रयास भइरहेको सम्बन्धित निकायले जनाएको छ। सडक डिभिजन कार्यालयका प्रमुख पवन भट्टराईका अनुसार पहिरो पन्छाए पनि सडक भाँसिने क्रम रोकिएको छैन। मेची राजमार्ग अवरुद्ध हुँदा इलामसहित पाँचथर, ताप्लेजुङ र झापाका यात्री प्रभावित भएका छन्। निरन्तरको वर्षाले शुक्रबार बिहानदेखि अवरुद्ध जोमसोम कागबेनी सडक मर्मतपछि सञ्चालनमा आएको छ। विभिन्न स्थानमा भाँसिएको सडक मर्मतपछि सञ्चालनमा आएको हो। प्रतिकूल मौसमको कारण सगरमाथाको प्रवेशद्वार मानिने लुक्ला स्थित तेन्जिङ हिलारी विमानस्थलमा 3 दिनदेखि हवाई उडान ठप्प छ। हवाई उडान हुन नसकेपछि लुक्लादेखि नाम्चे बजारसम्मका होटल पर्यटकले भरिएका छन्। हवाई उडान रोकिएसँगै खुम्बु क्षेत्र भ्रमण गरी फर्कने तयारीमा रहेका पर्यटकहरू लुक्लामै अड्किएका हुन्। म्याग्दीको पश्चिमी क्षेत्रमा 3वटा स्थानीय तहलाई जिल्ला सदरमुकाम बेनी बजारसँग जोड्ने बेनी दरबाङ सडक 3 दिनदेखि अवरुद्ध छ। बेनी नगरपालिका 4 र मंगला गाउँपालिका 2 को सिमानामा पर्ने फाफर खेतमा खसेको पहिरोको कारण मंगला मालिका र धौलागिरी गाउँपालिकामा बिहिबारदेखि सदरमुकाम बेनी बजारसँग सिधा यातायात सम्पर्क विच्छेद भएको हो। प्रत्येक वर्ष कार्तिक शुक्ल एकादशीको दिनमा मनाइने हरिबोधनी एकादशी पर्व आज तुलसी र दामोदरको विवाह गरी मनाइँदैछ। असार शुक्ल एकादशी अर्थात हरिशयनी एकादशीको दिनमा क्षीर सागरमा सुतेका विष्णु बिउतने भएकाले आजको एकादशीलाई हरिबोधनी वा प्रबोधिनी एकादशी पनि भनिन्छ। हरिशयनीदेखि हरिबोधिनी एकादशी दिनसम्म 4 महिना विष्णुका भक्तले तुलसीको व्रत गरी विशेष पूजा गर्दछन्। हरिशयनी एकादशीको दिन घर घरमा रोपेर विशेष पूजा गरिएको तुलसीको मठमा गाईको गोबर र रातो माटोले पोतेर सिंगारी फूलमालाले सजाएर विवाह गरिन्छ। कार्तिक महिनाभर सबै देवी देवता तुलसीमै निवास गर्छन् भन्ने धार्मिक विश्वास रहिआएको छ। एसिया प्रशान्त क्षेत्रका 21 राष्ट्रका उच्च नेताले आज आफ्नो वार्षिक एपेक शिखर सम्मेलन सम्पन्न गर्दै क्षेत्रीय आर्थिक सहकार्य र साझा समृद्धिको लागि प्रतिबद्धता जनाएका छन्। यो निर्णय अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङ बीच व्यापार युद्ध अन्त्य गर्न सहमति भएको केही दिनपछि आएको हो। 2 दिनसम्म दक्षिण कोरियाको ऐतिहासिक सहर ग्योङजुमा चलेको एसिया प्रशान्त आर्थिक सहयोग एपेक सम्मेलनपछि जारी संयुक्त वक्तव्यमा विश्वव्यापी आर्थिक चुनौती पार गर्न सहयोग र बहुपक्षीयतामा जोड दिएको छ। अब खेल। दिपेन्द्र सिंह ऐरीको अर्धशतकीय पारीसँगै नेपालले आईसीसी विश्वकप क्रिकेट लिग 2 मा अमेरिकालाई जितको लागि 272 रनको लक्ष्य दिएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार पुनः एकपटक। वर्षा र हिमपातले हिमाली क्षेत्रमा फँसेका पर्यटकहरूको उद्धार कार्य जारी। अहिलेसम्म 949 जनाको उद्धार। आज हरिबोधनी एकादशी तुलसीको पूजा आराधना गरी मनाइँदै र 21 राष्ट्र सम्मिलित एपेक शिखर सम्मेलन सम्पन्न। आर्थिक सहकार्य र साझा समृद्धिको लागि सामूहिक प्रतिबद्धता।
मुस्ताङ र मनाङ जोड्ने पर्यटकीय पदमार्ग सरिबुङ पास गएका 14 जना पदयात्री 3 दिनदेखि सम्पर्कविहीन भएका छन्। लोघेकर दामोदर कुण्ड 4 याराबाट दामोदर कुण्ड हुँदै सरिबुङ पास हुँदै मनाङको फु गाउँ निस्किने क्रममा हिमपातका कारण मंगलबारदेखि 3 जना अस्ट्रियन नागरिक सहित 11 जना नेपाली पथ प्रदर्शक सम्पर्कविहीन भएका हुन्। मुस्ताङका प्रमुख जिल्ला अधिकारी विष्णु प्रसाद भूषालले उहाँहरू हिजो साँझदेखि सम्पर्कविहीन हुनुभएको सूचना प्राप्त भएको बताउनुभयो। चीनको स्वशासित क्षेत्र तिब्बतसँग सिमाना जोडिएको सीमावर्ती दामोदर कुण्ड क्षेत्रको मुस्ताङ मनाङ सरिबुङ पास समुद्री सतहदेखि 6000 मिटर उचाइमा पर्दछ। त्यहाँ भारी हिमपात भएकाले विदेशी पदयात्री सहित 14 जनाको टोली सम्पर्कविहीन भएको उहाँले बताउनुभयो। देशका विभिन्न भागमा परेको अविरल वर्षासँगै भिन्न भिन्न स्थानमा पहिरो खस्दा देशका प्रमुख राजमार्गहरू अवरुद्ध भएका छन्। प्रहरी प्रधान कार्यालयका अनुसार कोशी राजमार्ग अन्तर्गत पहिरोले सङ्खुवा सभा खण्ड पाँचथरमा तमोर करिडोर, ओखलढुङ्गामा सिद्धिचरण राजमार्ग, काभ्रेपलाञ्चोकको नमोबुद्धमा बीपी राजमार्ग, रसुवामा पासाङ लामु राजमार्ग र नेपाल चीन जोड्ने पुल मध्य पहाडी लोकमार्ग अवरुद्ध भएका हुन्। त्यसैगरी पहिरोले मेची राजमार्ग, जोमसोम कोरोला सडक खण्ड, म्याग्दीमा बेनी दरबाङ सडक खण्ड र अर्घाखाँचीको सन्धिखर्च गोरुसिंगे सडक खण्ड पनि पूर्ण रूपमा अवरुद्ध भएको नेपाल प्रहरीले जनाएको छ। अविरल वर्षाले देशका विभिन्न स्थानमा कृषकहरूले लगाएको धान बालीमा क्षति पुर्याएको छ। काटिएको र काट्न तयार रहेको बाली पानीले क्षति पुर्याएपछि कृषकहरू चिन्तित भएका छन्। उदयपुरमा बेमौसमी वर्षाका कारण 1000 हेक्टर भन्दा धेरै धान खेतीमा क्षति पुगेको छ। बंगालको खाडीबाट उत्पन्न मोन्था चक्रवातको प्रभावले भएको बेमौसमी वर्षा र वर्षासँगै आएको हावाहुरीका कारण 1000 हेक्टर भन्दा बढी धान खेतीमा क्षति पुगेको जिल्लास्थित कृषि ज्ञान केन्द्रले जनाएको छ। सरकारले अनलाइन संचार माध्यमको दर्ता र नवीकरण सूचना तथा प्रसारण विभागबाटै सुरु गरेको छ। छापाखाना र प्रकाशन सम्बन्धी संशोधित नियमावली राजपत्रमा प्रकाशित भएसँगै विभागले आजैबाट अनलाइन संचार माध्यमको दर्ता र नवीकरण प्रक्रिया सुरु गरेको विभागका महानिर्देशक उदय बहादुर राणा मगरले जानकारी दिनुभयो। यससँगै लामो समयदेखि दर्ता र नवीकरण रोकिएका अनलाइन संचार माध्यमलाई सहज भएको छ। अनलाइन मार्फत नै दर्ता र नवीकरण गर्न सकिने र प्रमाणपत्र लिनु परेमा विभागमा भौतिक रूपमा उपस्थित हुनुपर्ने विभागले उल्लेख गरेको छ। नेपाल राजपत्रमा आज प्रकाशित सूचना अनुसार नेपाल सरकारले छापाखाना र प्रकाशन सम्बन्धी दोस्रो संशोधन नियमावली 2082 जारी गरेको छ। उक्त नियमावलीमा अनलाइन संचार माध्यम दर्ता तथा सञ्चालन सम्बन्धी व्यवस्था गरिएको छ। अनलाइन संचार माध्यम दर्ता तथा नवीकरणका लागि आवश्यक पर्ने कागजातका लागि विभागको वेबसाइटमा राखिएको छापाखाना र प्रकाशन सम्बन्धी दोस्रो संशोधन नियमावली 2082 मा भएको व्यवस्था र सोही व्यवस्थाका आधारमा तयार पारिएको चेकलिस्टबाट जानकारी लिन पनि विभागले अनुरोध गरेको छ। छापाखाना र प्रकाशन सम्बन्धी नियमावली 2049 लाई संशोधन गरी छापाखाना र प्रकाशन सम्बन्धी दोस्रो संशोधन नियमावली 2082 जारी भएको हो।
नेपाली कंग्रेस केन्द्रीय कार्य समितिको बैठक स्थगित भएको छ। बैठक आइतबारसम्मका लागि स्थगित भएको पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। गत असोज 28 गतेदेखि सुरु भएको सो बैठक यही कार्तिक 1 गते स्थगित भएपछि पुनः कार्तिक 13 गते पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको थियो। गत असोज 28 गते पार्टी सभापति शेरबहादुर देउवाले सम्बोधन गरी उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएसँगै स्थगित भएको बैठक असोज 30 गते कार्यवाहक सभापति पूर्णबहादुर खड्काको सभापतित्वमा बसेको थियो। भिजिट भिजाका नाममा हुने गरेका गलत क्रियाकलाप नियन्त्रण गरी अध्यागमन प्रशासनमा सुशासन तथा व्यावसायिकता प्रवर्धन गर्न हाल कार्यान्वयनमा रहेको 6 बुँदे मापदण्ड र विभिन्न समयमा जारी प्रावधान खारेज गरिएको छ। अध्यागमन विभागद्वारा आज आयोजित पत्रकार सम्मेलनमा भिजिट भिजामा प्रस्थान गर्ने व्यक्तिले राहदानी प्रवेशाज्ञा, हवाई टिकट र घोषणाको कागजात पेश गरेमा प्रस्थान अनुमति दिने सहज प्रावधान सम्बन्धी मन्त्री स्तरीय निर्णय भएको जानकारी दिइएको छ। भिजिट भिसामा रहने यात्रुले कम्तीमा 6 महिना वैध अवधि भएको राहदानी, सम्बन्धित देशको प्रवेशाज्ञा, प्रस्थान गर्ने गन्तव्यसम्मको हवाई टिकट र आफू भ्रमण गर्ने प्रयोजनको आवश्यक कागजात साथमा रहेको तथा सिर्जित परिणाममा स्वयं जिम्मेवार रहने सो घोषणा गरे हुनेछ। हाल कार्यान्वयनमा रहेको 6 बुँदे मापदण्ड पुनरावलोकन गर्न समेत सिफारिश गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेल कतारको राजधानी दोहामा यही कार्तिक 18 गतेदेखि 20 गतेसम्म आयोजना हुने सामाजिक विकासका लागि दोस्रो विश्व शिखर सम्मेलनमा सहभागी हुनुहुने भएको छ। कतारका अमीर शेख तमीम बिन अहमद अल्थानीको निमन्त्रणामा 12 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै उहाँ सम्मेलनमा सहभागी हुन लाग्नु भएको परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राईले जानकारी दिनुभयो। औपचारिक भ्रमणका लागि राष्ट्रपतिको टोली यही कार्तिक 17 गते त्यसतर्फ प्रस्थान गर्नेछ। पौडेलले सम्मेलनको मुख्य सत्रलाई कार्तिक 18 गते सम्बोधन गर्नुहुनेछ। भ्रमणका बारेमा जानकारी दिन आज मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा सचिव राईले 13 वर्षपछि हुन लागेको सो दोस्रो सम्मेलनको महत्व र गरिमा अनुरूप नेपालबाट राष्ट्रपतिको सहभागितामा हुन लागेको उल्लेख गर्नुभयो। सम्मेलनका दौरान राष्ट्रपति पौडेलसँग कतारका अमीर र संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरस लगायत विभिन्न विशिष्ट व्यक्तिहरूको भेटवार्ता हुनेछ। सडक सञ्जाल विस्तार भएसँगै बैतडीको तल्लो सोराडका बस्तीहरूमा नेपाली बजारको पहुँच पुगेको छ। विगतमा भारतीय बजारमा मात्रै निर्भर रहेका बैतडीको तल्लो सोराड का स्थानीयवासी सडक सञ्जाल विस्तारसँगै नेपाली बजारको पहुँच पुगेपछि सहज भएको बताउँछन्। बैतडीबाट संवाददाता कृष्ण विष्टको रिपोर्ट।
बैतडीको तल्लो सुराड क्षेत्रको मेलौली नगरपालिका तथा शिवनाथ गाउँपालिका र पञ्चेश्वर गाउँपालिकाका स्थानीयहरू केही वर्ष अघि भारतीय बजारको भर पर्ने गर्दथे। नेपालतर्फ सडकको पहुँच नपुगेका कारण जनजीवन निकै कष्टकर हुने गर्दथ्यो। पछिल्ला वर्षहरूमा सडकको सहज पहुँच पुग्न थालेपछि खाद्यान्न तथा दैनिक उपभोग्यका सरसामानमा नेपाली बजारको सहज पहुँच पुगेको छ। महाकाली नदीमा डुङ्गाको जोखिमपूर्ण यात्रा मोलेर भारतीय बजारबाट सरसामान खरिद गर्नुपर्ने बाध्यता अहिले हटेको छ। स्थानीय तहहरूले सडक सञ्जाललाई प्राथमिकता दिएपछि यहाँको जनजीवन नै फेरिएको हो। पञ्चेश्वर गाउँपालिका 2 का स्थानीय तिलक बहादुर चन्द।
हामी सिमनकोटा पनि पटनाबाट पिठमा ल्यायो, अहिले सडक पुग्यो परिँदैन नै कोही दुःख चलि जेदाइ मतलब उपचार नहुने भए मात्रै लाइन नआउने त हुन्छ नै अहिले बहुत सुविधा भइरहेछ।
कुनै बेला भारतीय बजारको दबदबाका कारण नेपाली रुपैयाँ समेत नचल्ने तल्लो सुराडमा सडकको पहुँच पुगेपछि पछिल्लो समय भारतीय बजारबाट आयात गरिने सरसामानको मात्रा निकै घटेको छ। भारतीय बजार धाउने बाध्यता हटेपछि निकै सहज महसुस भएको शिवनाथ गाउँपालिका 5 का स्थानीय कालुसिंह साउद बताउनुहुन्छ।
सुविस्ता त अब गाडी पुर्याउने त्यो गाउँ गाउँमा सुविस्ता पुर्याइछ।
आजभोलि गाउँ गाउँमा सडक पुगेपछि आफ्नै बजारबाट सामान आउन थालेको पञ्चेश्वर गाउँपालिका 3 का स्थानीय गोपी चन्द बताउनुहुन्छ।
धेरै समस्या थियो र पारबाट मलाई ल्याउँदाखेरि मलाई त्यो पेसपीबाट बनाउँथ्यो, दसैँ तङ गर्नु थियो, मलाई धेरै हुन्थ्यो। आजभोलि यहाँ सडक आउँदाखेरि यहाँ गाउँमा पुगाइदिन्छ।
महाकाली नदीसँग सिमाना जोडिएको पञ्चेश्वर गाउँपालिकामा 150 मिटर ग्रामीण सडक निर्माण भइसकेको छ। गाउँपालिकाका 6वटै वडाका अधिकांश टोलहरूमा सडक सञ्जाल पुगिसकेका छन्। स्थानीय सरकार गठन भएदेखि नै ग्रामीण सडक विस्तारलाई प्राथमिकता दिएको र यसले यहाँको जनजीविकामा टेवा पुर्याएको गाउँपालिकाको दावी छ। पञ्चेश्वर गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष मिनबहादुर चन्द।
दुई तीनवटा टोल मात्रै सडक सञ्जालबाट अलि दूर भएका छन् र बाँकी पञ्चेश्वर गाउँपालिकाका सबै टोलहरूमा सडक सञ्जालले छोएको छ। पहिलेदेखि नै हामी इन्डिया, लोहाघाट, पुल्लदेखि लिएर ड्याम साइडदेखि हामी नुन समेत इन्डियाको खाने गर्छौँ। अहिले चाहिँ हामी नेपाली सामानमा निर्भर।
दुर्गम क्षेत्रको रूपमा परिभाषित गरिएको बैतडीको तल्लो सुराड क्षेत्र पूर्वाधार निर्माणले सुगममा परिणत भइरहेको छ। विद्युत विस्तार, सडक पूर्वाधारलाई स्थानीय तहले जोड दिएका छन्। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको महाकाली करिडोर निर्माणाधीन अवस्थामा छ। यसैगरी प्रदेश गौरवको आयोजनाको रूपमा रहेको पाटन पञ्चेश्वर सडक स्तरोन्नतिको काम अन्तिम चरणमा पुगेको छ। कृष्ण विष्ट, रेडियो नेपाल, बैतडी।
आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा सदस्यको निर्वाचनलाई लक्षित गरी निर्वाचन आयोगले सञ्चालन गरेको मतदाता नामावली संकलन तथा अद्यावधिक कार्यमा उत्साहजनक सहभागिता देखिएको छ। आयोगका 7वटै प्रदेश र 70वटै जिल्ला निर्वाचन कार्यालयबाट हरेक दिन बिहान 8 बजेदेखि बेलुका 6 बजेसम्म मतदाता नामावली संकलन तथा अद्यावधिक भइरहेको आयोगले जनाएको छ। आयोगले गत असोज 9 गतेदेखि नामावली संकलन गरेकामा यसबीचमा हालसम्म 90,032 जना नागरिकले नाम दर्ता गराएका छन्। सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक लगायतको राहदानी रोक्का र काठमाडौँ उपत्यका लगायत उपत्यका बाहिर जान नपाउने गरी स्थान हदका सम्बन्धमा 15 दिनभित्र लिखित जवाफ माग गरेको छ। न्यायाधीश नृपध्वज निरौलाको एकल इजलासले उक्त विषयमा परेको रिट निवेदनमा प्रारम्भिक सुनवाईपछि कारण देखाउ आदेश जारी गर्दै सरकारसँग लिखित जवाफ मागेको हो। रिट निवेदनमा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री लेखक लगायतमाथि गैरकानूनी कार्य, आदेश र पत्रहरू खारेज गरी संवैधानिक र कानूनी अधिकारको संरक्षण गर्न अन्तरिम आदेशको माग गरिएको थियो, तर अन्तरिम आदेश पनि जारी भएन। सर्वोच्च अदालतले भूमि समस्या समाधान आयोग खारेज गर्ने सरकारको निर्णय तत्काल कार्यान्वयन नगर्न दिएको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिएको छ। न्यायाधीश द्वय कुमार रेग्मी र शान्ति सिंह थापाको बिहिबारको इजलासले उक्त आयोग खारेज गर्ने सरकारको निर्णय तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिएको हो। यसअघि न्यायाधीश मेघराज पोखरेलको एकल इजलासले सरकारको आयोग खारेज गर्ने निर्णय कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश गरेको थियो। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले आदिवासी जनजातिको अधिकार कार्यान्वयनका लागि राज्य सरकार र संवैधानिक आयोगबीच सहकार्य एवं तदारुकता आवश्यक रहेको बताउनु भएको छ। आदिवासी जनजाति आयोगले आज आयोजना गरेको कार्यक्रममा अध्यक्ष दाहालले नेपालको कुल जनसंख्याको करिब 38% जनसंख्या आदिवासी जनजाति समुदायको भए पनि उनीहरू सबै क्षेत्रमा पछाडि पारिएको र समान प्रतिनिधित्व नपाएको बताउनुभयो। गत भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनका क्रममा सार्वजनिक सम्पत्ति, भौतिक संरचना तथा निजी प्रतिष्ठानमा भएको क्षतिको मूल्याङ्कन गर्न तथा पुनर्निर्माण योजना तयार गर्नका लागि अध्ययन गर्न 44 जिल्लामा 38वटा टोली परिचालन गरिएका छन्। राष्ट्रिय योजना आयोगका सहायक प्रवक्ता डाक्टर दिवाकर लुइटेलका अनुसार आगामी हप्ताभित्र सबै क्षतिको विवरण संकलन गरिसक्ने गरी टोली परिचालन गरिएको हो। भूमिगत सिंचाई प्रणाली अन्तर्गत सञ्चालनमा आएका ड्रिप बोरिङप्रति किसानको आकर्षण बढ्न थालेको छ। आकाशे पानीको भर पर्दै आएका र सिंचाई सुविधा पुग्न नसकेका स्थानमा ड्रिप बोरिङप्रति किसानको आकर्षण बढ्न थालेको हो। विराटनगरबाट संवाददाता कुमुद अधिकारीको रिपोर्ट।
आर्थिक वर्ष 2075-76मा कोशी प्रदेश सरकार मार्फत सञ्चालनमा आएको भूमिगत जलस्रोत सिंचाई विकास कार्यालय विराटनगरले मोरङ, सुनसरी, झापा, इलाम तथा उदयपुर जिल्लामा हालसम्म 114वटा डिप बोरिङ जडान गरी सञ्चालनमा ल्याएको छ। एउटा डिप बोरिङबाट 60 हेक्टर जग्गामा सहजै सिंचाई हुने गरेको छ। एक वर्षदेखि डिप बोरिङ सञ्चालनमा आएपछि खेतबारीमा सिंचाई पुर्याउन निकै सहज भएको रंगेली नगरपालिका 7 का किसान सुगनलाल मण्डलको भनाइ छ।
सञ्चालन भयो, धान पनि राम्रैसित लगाएँ, पानी पटाएर गरेँ, हामीलाई त राम्रै भएको छ। आकाशको पानीको भरमा थियो, पैसा भएको मान्छेले त्यो बोरिङ पनि गाडेको छ। यो बनेपछि त धेरै सजिलो भएको छ।
यसरी 12 महिना डिप बोरिङ सञ्चालनमा आएपछि खाली परती जग्गामा दुई बाली लगाउन सहज भएको अर्का किसान दिनेश मण्डलको भनाइ छ।
यो बोरिङ भयो भने त धेरै फाइदा भयो नि, किसानलाई त पानीको सुविधा भयो, धान र मकै त लिन्छ नि, गहुँ लिन्छ नि, दुई बाली त हुन्छ नि।
प्रदेश सरकारको 97% र किसान समूहको 3% लागत साझेदारीमा जडान गरिने एउटा डिप बोरिङको निर्माण लागत 70 देखि 80 लाख रुपियाँसम्म पर्न आउँछ। भूमिगत सिंचाई प्रणालीप्रति किसानको आकर्षण बढ्न थालेपछि डिप बोरिङ सँगसँगै स्यालो ट्युबवेल जडान कार्यालय समेत तीव्रता दिएको भूमिगत जलस्रोत सिंचाई विकास कार्यालय विराटनगरका हाइड्रोलोजिस्ट तथा सूचना अधिकारी मनोज विष्टको भनाइ छ।
भूमिगत जलस्रोत भनेको किसानको लागि नभई नहुने विकल्पको रूपमा चाहिँ लिने गरिन्छ। कोशी प्रदेश सरकार अन्तर्गत चाहिँ आर्थिक वर्ष 2081-82बाट चाहिँ स्यालो ट्युबवेल जडान कार्यक्रम पनि सुरु गरिएको छ। गत साल 811वटा झापा, मोरङ, सुनसरी, उदयपुर र इलामको केही भागमा गरेर त्यति स्यालो ट्युबवेलहरू जडान गरिएको छ। आर्थिक वर्षमा पनि केही स्यालो ट्युबवेल जडान गर्ने कार्यक्रम रहेको छ।
नियमित सिंचाई नहुने स्थानमा डिप बोरिङ तथा स्यालो ट्युबवेल जडान भएपछि कृषि उत्पादनमा समेत वृद्धि हुन थालेको किसानहरूको भनाइ छ। कुमोद अधिकारी, रेडियो नेपाल, विराटनगर।
काठमाडौँ महानगरपालिकाले फोहोर मैला विसर्जन स्थल बञ्चरे डाँडा ल्यान्डफिल साइटमा अवरोध भएकाले फोहोर मैला घरबाट ननिकाल्न नगरवासीलाई अनुरोध गरेको छ। महानगरपालिकाको वातावरण व्यवस्थापन विभागले आज एक सूचना जारी गर्दै फोहोर मैला घर तथा कम्पाउन्डमा सुरक्षित तरिकाले राख्न र जथाभावी सड़क तथा सार्वजनिक स्थलमा नफाल्न आग्रह गरेको हो। कामपाले काठमाडौँ उपत्यकाको फोहोर मैला अन्तिम विसर्जन स्थल बञ्चरे डाँडा ल्यान्डफिल साइटमा फोहोर विसर्जनमा अवरोध भएकाले फोहोर विसर्जन गर्न नसकिएको सूचना मार्फत जानकारी गराएको हो। त्रिभुवन विश्वविद्यालयले अध्ययन विदा उपभोग गरी सेवामा नफर्केका शिक्षक र कर्मचारीलाई सम्पर्क गर्न आग्रह गरेको छ। त्रिवीको अध्ययन विदा सुव्यवस्थापन कार्यान्वयन समितिले आज सूचना जारी गर्दै विदा लिए पश्चात फर्केर सेवा नगर्ने शिक्षक र कर्मचारीलाई 35 दिनभित्र सम्पर्क गर्न आग्रह गरेको हो। सूचनामा अध्ययन विदा उपभोग गरी हाजिरी नभएका, शर्त अनुसार पूरा समय काम नगरेका, सेवाबाट हटाइएका, राजीनामा स्वीकृत गरी बजबुजारत नगरेका, राजीनामा पेश गरी स्वीकृत नभएका शिक्षक तथा कर्मचारीलाई 35 दिनभित्र समितिको कार्यालयमा उपस्थित हुन आग्रह गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। मेलिसा आँधीका कारण अफ्रिकी मुलुक हाइटी र जमाइकामा 49 जनाको मृत्यु भएको छ। आँधीका कारण हाइटीमा 30 जनाको मृत्यु र 20 जना बेपत्ता रहेका छन् भने जमाइकामा 19 जनाको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। एटलान्टिक महासागरबाट प्रति घण्टा 295 किलोमिटरको वेगमा आएको मेलिसा आँधी हालसम्मकै शक्तिशाली आँधीमध्ये एक मानिएको छ। आँधीका कारण जमाइकामा 70% मानिस विद्युत सेवाबाट वञ्चित भएका बताइएको छ। बेलायतका राजा चार्ल्सका भाइ राजकुमार एन्ड्रूले आफ्नो राजकुमार उपाधि गुमाउनु भएको छ। एक नाबालिगलाई यौन व्यवसायमा लगाउन खोजेको आरोपमा दोषी ठहर भएका जेफ्री एप्स्टिनसँग घनिष्ठता भएको देखिएपछि छानबिनमा परेका उहाँले राजकीय आवास रोयल लज पनि छाड्नुपर्नेछ। बकिङहम प्यालेसले हिजो एक विज्ञप्ति जारी गर्दै राजा चार्ल्सका भाइ अब एन्ड माउन्टब्याटन विन्जर नामले मात्रै चिनिने जनाएको छ। बेलायतका प्रधानमन्त्री सर काइमर स्टामरले दरबारको निर्णयप्रति आफ्नो पूर्ण समर्थन रहेको बताउनुभयो। अब आर्थिक समाचार भुवन आचार्यबाट।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
अर्थमन्त्री रामेश्वर खनालले सरकारले नीतिगत सुधारका कामलाई उच्च प्राथमिकतामा राखेर सुधारका काम अघि बढाएको बताउनु भएको छ। लगानी बोर्डको कार्यालय र नेपाल उद्योग परिसंघको संयुक्त आयोजनामा शुक्रबार अर्थ मन्त्रालयमा आयोजित संवाद कार्यक्रममा अर्थमन्त्री खनालले लगानी र लगानीकर्ताको सुरक्षाको विषयमा शंका नगर्न स्वदेशी एवं विदेशी लगानीकर्ताहरूलाई आग्रह गर्नुभयो। छलफलमा गृहमन्त्री ओम प्रकाश अर्यालले निजी क्षेत्रले राखेको सुरक्षा प्रत्याभूतिको विषयलाई गृह मन्त्रालयले गम्भीर रूपमा लिएको बताउनुभयो। यसैगरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हाले कुनै पनि निकायमा रोकिएका काम सम्पन्न गर्न तीव्र गतिमा काम गरिरहेको बताउनुभयो। कार्यक्रममा नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलले बैंक तथा वित्तीय संस्थामा पर्याप्त लगानी योग्य रकम रहेको हुँदा लगानीका लागि राम्रो अवसर रहेको बताउनुभयो। कार्यक्रममा परिसंघका अध्यक्ष वीरेन्द्र राज पाण्डेले आन्दोलनका क्रममा सार्वजनिक एवं निजी सम्पत्तिमाथि भएको आगजनी, तोडफोड, लुटपाटको घटनाले उद्योगिक व्यवसायहरूलाई अत्यन्त दुखित एवं चिन्तित बनाएको उल्लेख गर्नुभयो। लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले लगानीकर्ता तथा विकासकर्ताहरूका लागि सहज व्यावसायिक वातावरण निर्माण गर्न लगानी बोर्डले सक्रिय भएर काम गरिरहेको उल्लेख गर्नुभयो। चालु आर्थिक वर्ष 2082-83 को 3 महिनामा 50 अर्ब 60 करोड बराबर सरकारी ऋण थपिएको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार गत असार मसान्तसम्ममा 26 खर्ब 74 अर्ब 4 करोड बराबर रहेको सरकारी ऋण असोज मसान्तसम्म बढेर 27 खर्ब 24 अर्ब 65 करोड बराबर पुगेको छ। हाल तिर्न बाँकी सरकारी ऋण कुल गार्हस्थ उत्पादनको 44.61% बराबर हुन आउँछ। कुल सार्वजनिक ऋणमा असोज मसान्तसम्ममा वैदेशिक ऋणको अंश 53.09% अर्थात 14 खर्ब 46 अर्ब 58 करोड र आन्तरिक ऋणको अंश 46.91% अर्थात 12 खर्ब 78 अर्ब 7 करोड बराबर रहेको छ। सरकारले चालु आर्थिक वर्षका लागि 5 खर्ब 95 अर्ब बराबर सार्वजनिक ऋण परिचालन गर्ने लक्ष्य लिएकोमा पहिलो त्रैमासमा 1 खर्ब 84 करोड ऋण प्राप्त भइसकेको कार्यालयले जनाएको छ। कैलाली र कञ्चनपुरको 33,520 हेक्टर जमिनमा सिंचाई गर्ने लक्ष्यसहित सुरु भएको महाकाली सिंचाई आयोजनाको प्रगति 18 वर्षमा 27% मात्र भएको छ। 35 अर्ब लागत अनुमान गरिएको आयोजनामा हालसम्म 9 अर्ब मात्र खर्च भएको छ। निर्माण कम्पनीसँग 1 अर्ब 97 करोडको सम्झौता गरेर कैलाली मालाखेतीसम्म 19 किलोमिटर मूल नहर निर्माण विभिन्न 4 चरणमा जारी रहेको आयोजनाले जनाएको छ। हालसम्म मूल नहर अन्तर्गत ब्रह्मदेवदेखि शुक्लाफाटा नगरपालिकाको फुलेलीसम्म 28.8 किलोमिटर निर्माण सम्पन्न भएको छ। हालसम्म 22वटा शाखा नहरहरू निर्माण सम्पन्न भइसकेको आयोजना प्रमुख योगेन्द्र मिश्रले जानकारी दिनुभयो। सरकारले नेपाल वायु सेवा निगमको महाप्रबन्धक खुला प्रतिस्पर्धाबाट चयन गर्ने निर्णय गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको समेत जिम्मेवारी सम्हाल्नु भएकी प्रधानमन्त्री सुशीला कार्कीले खुला प्रतिस्पर्धाबाट योग्य उम्मेद्वार छनौट गरी सिफारिस गर्न पर्यटन मन्त्रालयका सचिव हरिप्रसाद मैनालीको संयोजकत्वमा सिफारिस समिति गठन गर्नुभएको छ। नेपाली बजारमा शुक्रबार सुनको मूल्य प्रति तोला 2700 रुपियाँले बढेर कारोबार भएको छ। बिहिबार प्रति तोला 2,36,300मा कारोबार भएको सुन शुक्रबार बढेर तोलाको 2,39,000 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ।
अब खेल समाचार अजय बमबाट।
नेपाली राष्ट्रिय फुटबल टोलीको अन्तरिम मुख्य प्रशिक्षकमा हरि खड्का नियुक्त हुनुभएको छ। शुक्रबार अखिल नेपाल फुटबल संघ एन्फाका महासचिव किरण राईले साधुबाटो स्थित मुख्यालयमा खड्कालाई नियुक्ति पत्र हस्तान्तरण गर्नुभएको हो। सिनियर महिला फुटबल टोलीका पूर्व मुख्य प्रशिक्षक खड्का हाल एन्फामा टेक्निकल डाइरेक्टरका रूपमा कार्यरत हुनुहुन्छ। दोस्रो नेपालगञ्ज राष्ट्रिय पौडी प्रतियोगिता शुक्रबारबाट सुरु भएको छ। नेपालगञ्ज पौडी संघको आयोजनामा जारी प्रतियोगितामा सगरमाथा पौडी क्लब ललितपुरका राजीवन जिरेलले दोहोरो स्वर्ण पदक जितेका छन्। जिरेलले U8 boys 50 metre back stroke र 25 फ्री स्टाइलमा स्वर्ण पदक चुमे। बोइज 50 मिटर ब्याक स्ट्रोकमा आदर्श माध्यमिक विद्यालय नेपालगञ्जका युहान श्रेष्ठ दोस्रो र कोशी प्रदेशका विष्णु पराजुली तेस्रो भए। यसैगरी बोइज 25 मिटर फ्रीस्टाइलमा शिखा एकाडेमी कोलपुर बाँकेका दिप्सन पुन मगरले रजत तथा आदर्श मावि नेपालगञ्जका युवान श्रेष्ठले काँस्य पदक हात पारे। यसैगरी सगरमाथाकै छ्याना महर्जनले U8 girls 25 metre freestyle र ब्याक स्ट्रोकमा स्वर्ण पदक जितिन्। गर्ल्स 25 मिटर फ्रीस्टाइलमा आदर्श माविकी समिध नेउपानेले दोस्रो र शिखा एकाडेमी कोलपुरकी रिचा रेग्मीले तेस्रो स्थान हासिल गरेका छन्। गर्ल्स 25 मिटर ब्याकस्ट्रोकमा आदर्श माविकी समिधि नेउपानेले रजत तथा शिखा एकाडेमी काफिया चलाउनेले रजत पदक जिते। प्रतियोगिता U8, 10, 12, 14 र 17 वर्ष उमेर समूहका साथै खुल्ला गरी 150 भन्दा बढी खेलाडीको सहभागिता छ।
अब मौसम। आगामी 24 घण्टामा कोशी र मधेस प्रदेशका धेरै स्थानहरूमा, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा मध्यम वर्षा तथा बाँकी पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। कोशी र बागमती प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा तथा बाँकी उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा मध्यम हिमपातको सम्भावना रहेको छ। साथै कोशी र मधेस प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख शहरमा रेकर्ड गरिएको तापक्रम र वर्षाको विवरण यस प्रकार रहेको छ। धनकुटाको अधिकतम तापक्रम 16.6 डिग्री सेल्सियस, न्यूनतम 15 डिग्री सेल्सियस, वर्षा 41 मिलिमिटर। काठमाडौँको अधिकतम 19.4 डिग्री सेल्सियस, न्यूनतम 16 डिग्री सेल्सियस, वर्षा 26.8 मिलिमिटर। पोखराको अधिकतम 20.6 डिग्री सेल्सियस, न्यूनतम 18 डिग्री सेल्सियस, वर्षा 36.3 मिलिमिटर। वीरेन्द्रनगरको अधिकतम 25.7 डिग्री सेल्सियस, न्यूनतम 17.9 डिग्री सेल्सियस, वर्षा 6.1 मिलिमिटर। नेपालको अधिकतम 25.6 डिग्री सेल्सियस, न्यूनतम 17.9 डिग्री सेल्सियस। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। मुस्ताङ र मनाङ जोड्ने पर्यटकीय पदमार्ग सरिबुङ पास गएका 14 जना पदयात्री 3 दिनदेखि सम्पर्कविहीन। अविरल वर्षासँगै पहिरो खस्दा देशका विभिन्न राजमार्ग अवरुद्ध। सूचना तथा प्रसारण विभागबाट अनलाइन संचार माध्यमको दर्ता र नवीकरण सुरु। निर्वाचन आयोगले सञ्चालन गरेको मतदाता नामावली संकलन तथा अद्यावधिक कार्यमा उत्साहजनक सहभागिता रहेको आयोगद्वारा जानकारी।
तथा न्यून चापीय प्रणालीको प्रभावका कारण देशका अधिकांश भागमा वर्षा र बदली भएकामा आज साँझदेखि क्रमिक रूपमा मौसममा सुधार हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल देशका अधिकांश प्रदेशहरूमा वर्षा र हिमपातको सम्भावना रहेको कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा पूर्ण बदली रहनेछ भने बाँकी प्रदेशहरूमा साधारणतया बदली रहने महाशाखाको पूर्वानुमान छ। महाशाखाका अनुसार आज दिउँसो कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरै स्थानमा मध्यम वर्षा हुनेछ। साथै कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का वर्षा हुने सम्भावना छ। कोशी, मधेस र बागमती प्रदेशका केही तथा लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। यसैगरी कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका धेरै स्थानमा मध्यम हिमपात हुन सक्नेछ। यस्तै ती प्रदेशका केही स्थानमा भारी हिमपात हुने सम्भावना पनि छ। भारी वर्षा र हिमपातको पूर्वानुमान गरिएका स्थानका सर्वसाधारण एवं किसानका साथै यात्रामा निस्किएका तथा सवारी चालकलाई आवश्यक सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। बिहिबार बिहानदेखि देशका विभिन्न भागमा परेको अविरल वर्षासँगै भिन्न भिन्न स्थानमा पहिरो खस्दा देशका विविध भेगका प्रमुख राजमार्ग अवरुद्ध भएका छन्। प्रहरी प्रधान कार्यालयका अनुसार कोशी राजमार्ग अन्तर्गत पहिरोले सङ्खुवा सभा खण्ड, पाँच थरमा तमोर करिडोर, ओखलढुङ्गामा सिद्धिचरण राजमार्ग, काभ्रेपलाञ्चोकको नमोबुद्धमा बीपी राजमार्ग, रसुवामा पासाङलामु राजमार्ग र नेपाल चीन जोड्ने पुल सिन्धुलीमा मध्य पहाडी लोकमार्ग अवरुद्ध भएका हुन्। पहिरोले अवरुद्ध जोमसोम कोरला खण्ड र म्याग्दीमा बेनी दरवाङ सडक र अर्घाखाँचीको सन्धिखर्क सिंगे सडक भने एकतर्फी सञ्चालन भइरहेको प्रहरी प्रवक्ता विनोद घिमिरेले जानकारी दिनुभएको छ। पहिरोका कारण अवरुद्ध नारायणगढ सडक दुईतर्फी सञ्चालनमा आएको छ। इलाका प्रहरी कार्यालय मुगलिनका प्रमुख प्रहरी निरीक्षक प्रतीक सिंहका अनुसार अविरल वर्षासँगै आज बिहान 8:40मा इच्छाकामना 5 तुइन खोला पुल नजिकै पहिरो खसेपछि सडकमा यातायात आवागमन अवरुद्ध भएको थियो। सडक विभागको मेसिनले पहिरो पन्साएपछि दुईतर्फी रूपमा यातायात सञ्चालन भएको उहाँले जानकारी दिनुभयो। उक्त सडक खण्डमा पहिरोले उच्च जोखिम रहेकाले सावधानीपूर्वक यात्रा गर्न प्रहरीले अनुरोध गरेको छ। मनास्लु क्षेत्रमा ढुङ्गाले लागेर एक पर्यटक घाइते भएका छन्। घाइते भएका पर्यटक 2 दिनदेखि उद्धारको पर्खाइमा छन्। सुमनुब्री गाउँपालिका 1 सामा गाउँबाट फर्कँदा ढुङ्गाले टाउकोमा लागेर काठमाडौँको टोखा 6 का 44 वर्षीय मिनु इन्द्र लम्साल घाइते भएका थिए। प्रतिकूल मौसमका कारण हेलिकप्टर उड्न नसकेपछि उद्धारमा कठिनाई भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक राजकुमार श्रेष्ठले जानकारी दिनुभएको छ। बिहिबारदेखिको निरन्तर वर्षाका कारण मेची राजमार्ग अन्तर्गत इलाम राजदुवाली सडक खण्ड अवरुद्ध भएको छ। विभिन्न स्थानमा सडक भाँचिएकाले उक्त खण्डमा सवारी साधन सञ्चालनमा रोक लगाइएको प्रमुख जिल्ला अधिकारी सुनिता नेपालले बताउनुभयो। अर्को सूचना जारी नभएसम्म सो सडकमा सवारी साधन सञ्चालनमा पूर्ण रूपमा रोक लगाइएको उहाँले जानकारी दिनुभयो। निरन्तर भइरहेको वर्षाका कारण बाढी पहिरोको जोखिम हुन सक्ने भन्दै आज रातको समयमा पनि बीपी राजमार्ग र मध्य पहाडी लोकमार्गमा सवारी साधन आवागमन निषेध गरिएको छ। जिल्ला प्रशासन कार्यालय सिन्धुलीले हिजो एक सूचना जारी गर्दै अविरल वर्षाका कारण बाढी पहिरोको जोखिम बढेको भन्दै 2 दिनसम्म रातको समयमा सवारी साधन सञ्चालन नगर्न आग्रह गरेको हो। बिहिबार रातिदेखि परेको अविरल वर्षाका कारण तमोर करिडोर सडक र भेडेटार रवि राके सडक पूर्ण रूपमा अवरुद्ध भएका छन्। वर्षाका कारण धनकुटाको मूल घाट हुँदै पाँचथर र ताप्लेजुङ जोड्ने तमोर करिडोरको नावा खोला र छरुवा खोलामा आएको बाढीले सडक अवरुद्ध बनेको हो। यस्तै धनकुटाको भेडेटार हुँदै पाँचथरको रवि राके जोड्ने सडक अन्तर्गत भेडेटार डाँडा बजार खण्डको थुम्की र लुफाजुङ क्षेत्रमा पहिरो खसेपछि सडक आवागमन अवरुद्ध भएको छ। मोन्था चक्रवातको कारण कृषि क्षेत्र पनि प्रभावित भएको छ। भित्र्याउन ठिक्क पारेको धान बालीलाई मोन्था चक्रवातको कारण हुरी सहितको वर्षा भएपछि धान खेतमै भिजेकाले किसान चिन्तित भएका छन्। धान भित्र्याउने बेलामा परेको लगातारको वर्षाका कारण क्षति पुगेका किसानलाई दक्षिण पर्वतको पैयौं गाउँपालिकाले राहत दिने भएको छ। यही कार्तिक 11 गतेदेखि लगातार परेको वर्षाले अधिकांश किसानको पाकेको र काटेर खेतमा सुकाएको धान बालीमा ठूलो नोक्सानी पुर्याएको अवस्थालाई दृष्टिगत गर्दै गाउँपालिकाले राहत दिने निर्णय गरेको हो। गाउँपालिकाले वर्षा रोकिए लगत्तै क्षतिको यथार्थ विवरण संकलन गर्नका लागि प्रक्रिया अघि बढाउने र क्षतिको मूल्याङ्कनका आधारमा राहत उपलब्ध गराउने निर्णय गरेको प्रमुख प्रशासकीय अधिकृत जीवन गैरेले जानकारी दिनुभयो। मुस्ताङ जिल्लाको हिडन भ्याली इलाकामा हिमपातमा फँसेका 3 विदेशी सहित 15 जना पर्यटकलाई नेपाली सेनाले उद्धार गरेको छ। सेनाको उच्च शिखर शिक्षालयबाट खटिएको उद्धार टोलीले 3 दिनको प्रयासपछि 15 जनालाई उद्धार गर्न सफल भएको हो। आज दिउँसो करिब 4900 मिटरको बतासे डाँडा इलाकामा पर्यटकहरू फेला परेका थिए। हाल स्वास्थ्य परीक्षण पश्चात जोमसोम ल्याउने तयारी भइरहेको नेपाली सेनाले सामाजिक सञ्जाल मार्फत जनाएको छ। भूमिगत सिंचाई प्रणाली अन्तर्गत सञ्चालनमा आएका डिप बोरिङप्रति किसानको आकर्षण बढ्न थालेको छ। आकाशे पानीको भर पर्दै आएका र सिंचाई सुविधा पुग्न नसकेका स्थानमा डिप बोरिङप्रति किसानको आकर्षण बढ्न थालेको हो। विराटनगरबाट संवाददाता कुमोद अधिकारीको यो रिपोर्ट।
आर्थिक वर्ष 2075-76 कोशी प्रदेश सरकार मार्फत सञ्चालनमा आएको भूमिगत जलस्रोत सिंचाई विकास कार्यालय विराटनगरले मोरङ, सुनसरी, झापा, इलाम तथा उदयपुर जिल्लामा हालसम्म 114वटा डिप बोरिङ जडान गरी सञ्चालनमा ल्याएको छ। एउटा डिप बोरिङबाट 60 हेक्टर जग्गामा सहजै सिंचाई हुने गरेको छ। एक वर्षदेखि डिप बोरिङ सञ्चालनमा आएपछि खेतबारीमा सिंचाई पुर्याउन निकै सहज भएको रंगेली नगरपालिका 7 का किसान सुगनलाल मण्डलको भनाइ छ।
सञ्चालन भयो, धान पनि राम्रैसित लगाएँ, पानी पटाएर गरेँ, हामीलाई त राम्रै भएको छ। आकाशको पानीको भरमा थियो, पैसा भएको मान्छेले त्यो बोरिङ पनि गाडेको छ। यो बनेपछि त धेरै सजिलो भएको छ।
यसरी 12 महिना डिप बोरिङ सञ्चालनमा आएपछि खाली पर्ती जग्गामा दुई बाली लगाउन सहज भएको अर्का किसान दिनेश मण्डलको भनाइ छ।
यो बोरिङ भयो भने त धेरै फाइदा भयो नि, किसानलाई त पानीको सुविधा भयो, धान र मकै त लिन्छ नि, गहुँ लिन्छ नि, दुई बाली त हुन्छ नि।
प्रदेश सरकारको 97% र किसान समूहको 3% लागत साझेदारीमा जडान गरिने एउटा डिप बोरिङको निर्माण लागत 70 देखि 80 लाख रुपियाँसम्म पर्न आउँछ। भूमिगत सिंचाई प्रणालीप्रति किसानको आकर्षण।
आकर्षण बढ्न थालेपछि डिप बोरिङ सँगसँगै स्यालो ट्युबवेल जडान कार्यालय समेत तीव्रता दिएको भूमिगत जलस्रोत सिंचाई विकास कार्यालय विराटनगरका हाइड्रोलोजिस्ट तथा सूचना अधिकारी मनोज विष्टको भनाइ छ।
भूमिगत जलस्रोत भनेको किसानको लागि नभई नहुने विकल्पको रूपमा चाहिँ लिने गरिन्छ। कोशी प्रदेश सरकार अन्तर्गत चाहिँ आर्थिक वर्ष 2081-82बाट चाहिँ स्यालो ट्युबवेल जडान कार्यक्रम पनि सुरु गरिएको छ। गत साल 811वटा झापा, मोरङ, सुनसरी, उदयपुर र इलामको केही भागमा गरेर त्यति स्यालो ट्युबवेलहरू जडान गरिएको छ। आर्थिक वर्षमा पनि केही स्यालो ट्युबवेल जडान गर्ने कार्यक्रम रहेको छ।
नियमित सिंचाई नहुने स्थानमा डिप बोरिङ तथा स्यालो ट्युबवेल जडान भएपछि कृषि उत्पादनमा समेत वृद्धि हुन थालेको किसानहरूको भनाइ छ। Kumod Adhikari, radio Nepal, Biratnagar.
Deep boring प्रति किसानको आकर्षण सम्बन्धी यो रिपोर्टपछि अब बाँकी समाचार। गत भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनका क्रममा सार्वजनिक सम्पत्ति, भौतिक संरचना तथा निजी प्रतिष्ठानमा भएको क्षतिको मूल्याङ्कन गर्न तथा पुनर्निर्माण योजना तयार गर्नका लागि अध्ययन गर्न 44 जिल्लामा 38वटा टोली परिचालन गरिएका छन्। राष्ट्रिय योजना आयोगका सहायक प्रवक्ता डाक्टर दिवाकर लुइटेलका अनुसार आगामी हप्ताभित्र सबै क्षतिको विवरण संकलन गरिसक्ने गरी टोली परिचालन गरिएको हो। तथ्याङ्क संकलनमा एकरूपता तथा सहजताका लागि आयोगले क्षति मूल्याङ्कन सर्वेक्षण पोर्टल समेत सञ्चालन गरेको र सम्बन्धित स्थानीय तह तथा प्रदेश र संघका कार्यालयले अनलाइन मार्फत क्षतिको विवरण पेश गर्नुपर्ने व्यवस्था गरिएको उहाँले जानकारी दिनुभयो। सडक सञ्जाल विस्तार भएसँगै बैतडीको तल्लो सोराडका बस्तीहरूमा नेपाली बजारको पहुँच पुगेको छ। विगतमा भारतीय बजारमा मात्रै निर्भर रहेका बैतडीको तल्लो सोराडका स्थानीयवासी सडक सञ्जाल विस्तारसँगै नेपाली बजारको पहुँच पुगेपछि सहज भएको बताउँछन्। बैतडीबाट संवाददाता कृष्ण विष्टको यो रिपोर्ट।
बैतडीको तल्लो सोराड क्षेत्रको मेलौली नगरपालिका तथा शिवनाथ गाउँपालिका र पञ्चेश्वर गाउँपालिकाका स्थानीयहरू केही वर्ष अघि भारतीय बजारको भर पर्ने गर्दथे। नेपालतर्फ सडकको पहुँच नपुगेका कारण जनजीवन निकै कष्टकर हुने गर्दथ्यो। पछिल्ला वर्षहरूमा सडकको सहज पहुँच पुग्न थालेपछि खाद्यान्न तथा दैनिक उपभोग्यका सरसामानमा नेपाली बजारको सहज पहुँच पुगेको छ। महाकाली नदीमा डुङ्गाको जोखिमपूर्ण यात्रा मोलेर भारतीय बजारबाट सरसामान खरिद गर्नुपर्ने बाध्यता अहिले हटेको छ। स्थानीय तहहरूले सडक सञ्जाललाई प्राथमिकता दिएपछि यहाँको जनजीवन नै फेरिएको हो। पञ्चेश्वर गाउँपालिका 2 का स्थानीय तिलक बहादुर चन्द।
हामी सिमनकोटा पनि पटनाबाट पिठमा ल्यायो, अहिले सडक पुग्यो परिँदैन नै कोही दुःख तली जेदाइ मतलब यो उपचार नहुने भए मात्रै हामी त हम नै अहिले बहुत सुविधा रहेछ।
कुनै बेला भारतीय बजारको दबदबाका कारण नेपाली रुपैयाँ समेत नचल्ने तल्लो सोराडमा सडकको पहुँच पुगेपछि पछिल्लो समय भारतीय बजारबाट आयात गरिने सरसामानको मात्रा निकै घटेको छ। भारतीय बजार धाउने बाध्यता हटेपछि निकै सहज महसुस भएको शिवनाथ गाउँपालिका 5 का स्थानीय कालुसिंह साउद बताउनुहुन्छ।
सुविस्ता त अब गाडी पुर्याउने गाउँ गाउँमा सुविस्ता परिरहेछ।
आजभोलि गाउँ गाउँमा सडक पुगेपछि आफ्नै बजारबाट सामान आउन थालेको पञ्चेश्वर गाउँपालिका 3 का स्थानीय गोपी चन्द बताउनुहुन्छ।
धेरै समस्या थियो र पारबाट मलाई ल्याउँदाखेरि मलाई त्यो पेस्ट्रीवाला बनाउँथ्यो, मलाई 10 तङ्ग गर्नु त्यो मलाई धेरै हुन्थ्यो। आजभोलि यहाँ सडक आउँदाखेरि यहाँ गाउँमा पुगाइदिन्छ।
महाकाली नदीसँग सिमाना जोडिएको पञ्चेश्वर गाउँपालिकामा 150 मिटर ग्रामीण सडक निर्माण भइसकेको छ। गाउँपालिकाका 6वटै वडाका अधिकांश टोलहरूमा सडक सञ्जाल पुगिसकेका छन्। स्थानीय सरकार गठन भएदेखि नै ग्रामीण सडक विस्तारलाई प्राथमिकता दिएको र यसले यहाँको जनजीविकामा टेवा पुर्याएको गाउँपालिकाको दावी छ। पञ्चेश्वर गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष मिनबहादुर चन्द।
दुई तिनवटा टोल मात्रै सडक सञ्जालबाट अलि दूर भएका छन् र बाँकी पञ्चेश्वर गाउँपालिकाको सबै टोलहरूमा सडक सञ्जालले छोएको छ। पहिलेदेखि नै हामी इन्डिया लोहाघाट पुलदेखि लिएर ड्याम साइडदेखि हामी नुन समेत इन्डियाको खाने गर्छौँ। अहिले चाहिँ हामी नेपाली सामानमा निर्भर।
दुर्गम क्षेत्रको रूपमा परिभाषित गरिएको बैतडीको तल्लो सुराड क्षेत्र पूर्वाधार निर्माणले सुगममा परिणत भइरहेको छ। विद्युत विस्तार, सडक पूर्वाधारलाई स्थानीय तहले जोड दिएका छन्। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको महाकाली करिडोर निर्माणाधीन अवस्थामा छ। यसैगरी प्रदेश गौरवको आयोजनाको रूपमा रहेको पाटन पञ्चेश्वर सडक स्तरोन्नतिको काम अन्तिम चरणमा पुगेको छ।
इरानले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आणविक हतियारको परीक्षण गर्न अमेरिकी रक्षा मन्त्रालयलाई दिनुभएको निर्देशनप्रति आपत्ति जनाएको छ। इरानी विदेश मन्त्री अब्बास अराक्चीले अमेरिकी विदेश मन्त्रालयलाई युद्ध मन्त्रालयका रूपमा लिँदै आणविक हतियारको परीक्षण गर्न सुरु गरेकोमा राष्ट्रपति ट्रम्पलाई गैर जिम्मेवार भनेका छन्। अमेरिकी राष्ट्रपति ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोशलमा पोस्ट गर्दै आफ्नो विदेश मन्त्रालयलाई रसिया र चीन जस्तै आणविक हतियार परीक्षण गर्न भन्नुभएको थियो।
अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक।
र जापानमा भालुको आक्रमण तीव्र रूपमा बढेपछि सरकारले भालु नियन्त्रणका लागि शिकारीहरू भर्ती गर्ने भएको छ।
बिहिबारदेखि परेको वर्षा र हिमपातले मुलुकका विभिन्न भागको जनजीवन प्रभावित। मुस्ताङको हिडन भ्यालीमा हिउँमा फँसेका 15 जनालाई नेपाली सेनाद्वारा उद्धार।
आवासीय क्षेत्रमा बसेर मानिसमाथि आक्रमण गर्ने भालुहरूलाई नियन्त्रण गर्न शिकारी र अन्य जनशक्ति परिचालन गर्नका लागि विशेष बजेट छुट्याइने त्यहाँको वातावरण गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाइप्रति इरानको भालुको आक्रमणमा परी 12 जनाको मृत्यु भइसकेको छ।
जेनजी प्रदर्शनका क्रममा भएका क्षतिको मूल्याङ्कन गर्न 44 जिल्लामा टोली परिचालन र आणविक परीक्षण सुरु मन्त्रालयले जनाएको छ। यस वर्ष 10 महिनाको अवधिभित्र आपत्ति। रेडियो नेपालबाट दिउँसो 3 बजेको समाचार सकियो।
भालु आक्रमणमा परी सन् 2000 बजे सुरु गरिएको तथ्याङ्क अनुसार यो सबैभन्दा धेरै हो।
समाचारको अर्को बुलेटिन 4 बजे सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।
सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक लगायतको राहदानी रोका र काठमाडौँ उपत्यका बाहिर जान नपाउने गरी स्थान हदको सम्बन्धमा 15 दिनभित्र लिखित जवाफ माग गरेको छ। न्यायाधीश निरपध्वज निरौलाको एकल इजलासले आज उक्त विषयमा परेको रिट निवेदनमा प्रारम्भिक सुनवाईपछि कारण देखाउ जारी गर्दै सरकारसँग लिखित जवाफ माग गरेको हो। अधिवक्ता डाक्टर प्रेमराज सिलवालले यही कार्तिक 12 गते रिट दायर गर्नु भएको थियो। रिट निवेदनमा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री लेखक लगायतमाथि गैर कानूनी कार्य, आदेश र पत्रहरू खारेज गरी संवैधानिक र कानूनी अधिकारको संरक्षण गर्न अन्तरिम आदेशको माग गरिएको थियो, तर अन्तरिम आदेश भने जारी भएन। गत भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगले पूर्व प्रधानमन्त्री ओली, पूर्व गृहमन्त्री लेखक सहित 5 जनाको राहदानी रोका गर्न दिएको सिफारिस बमोजिम सरकारले स्थान हद तोक्ने र राहदानी रोका गर्ने निर्णय गरेको थियो। बंगालको खाडीमा विकसित चक्रवात मोन्था तथा न्यून चापीय प्रणालीको प्रभावको कारण देशका अधिकांश भागमा वर्षा र बदली भएकोमा आज साँझदेखि क्रमिक रूपमा मौसममा सुधार हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल देशका अधिकांश प्रदेशहरूमा वर्षा र हिमपातको सम्भावना रहेको कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा पूर्ण बदली भइरहेको छ भने बाँकी प्रदेशहरूमा साधारणतया बदली भइरहेको छ। महाशाखाका अनुसार आज कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरै स्थानमा मध्यम वर्षा भइरहेको छ। साथै कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का वर्षा भइरहेको छ। कोशी, मधेस र बागमती प्रदेशका केही तथा लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षा भइरहेको पनि महाशाखाले जनाएको छ। बिहिबार बिहानदेखि देशका विभिन्न भागमा परेको अविरल वर्षासँगै भिन्न भिन्न स्थानमा पहिरो खस्दा देशका विविध भेगमा प्रमुख राजमार्ग अवरुद्ध भएका छन्। प्रहरी प्रधान कार्यालयका अनुसार कोशी राजमार्ग अन्तर्गत पहिरोले सङ्खुवासभा खण्ड पाँचथरमा तमोर करिडोर, ओखलढुङ्गामा सिद्धिचरण राजमार्ग, काभ्रे प्लाञ्चोकको नमोबुद्धमा बीपी राजमार्ग, रसुवामा पासाङलामु राजमार्ग र नेपाल चीन जोड्ने पुल सिन्धुलीमा मध्य पहाडी लोकमार्ग अवरुद्ध भएका हुन्। पहिरोले अवरुद्ध जोमसोम कोरोला खण्ड र म्याग्दीमा बेनी दरबाङ सडक र अर्घखाँचीको सन्धि खर्क गोरुसिंगे सडक भने एकतर्फी सञ्चालन भइरहेको प्रहरी प्रवक्ता विनोद घिमिरेले जानकारी दिनुभयो। यस्तै बिहिबारदेखिको निरन्तर वर्षाको कारण मेची राजमार्ग अन्तर्गत इलाम राजदुवाली सडक खण्ड अवरुद्ध भएको छ। विभिन्न स्थानमा सडक भाँसेकाले उक्त खण्डमा सवारी साधन सञ्चालनमा रोक लगाइएको प्रमुख जिल्ला अधिकारी सुनिता नेपालले बताउनुभयो। अर्को सूचना जारी नभएसम्म सो सडकमा सवारी साधन सञ्चालनमा पूर्ण रूपमा रोक लगाइएको पनि उहाँले जानकारी दिनुभयो। यसैबीच बिहिबार रातिदेखि परेको अविरल वर्षाको कारण तमोर करिडोर सडक र भेडेटार रवि राँके सडक पूर्ण रूपमा अवरुद्ध भएका छन्। वर्षाको कारण धनकुटाको मूलघाट हुँदै पाँचथर र ताप्लेजुङ जोड्ने तमोर करिडोरको नावा खोला र छरुवा खोलामा आएको बाढीले सडक अवरुद्ध बनेको हो। यस्तै धनकुटाको भेडेटार हुँदै पाँचथरको रवि राँके जोड्ने सडक अन्तर्गत भेडेटार डाँडा बजार खण्डको थुम्की र लुफाजुङ क्षेत्रमा पहिरो खसेपछि सडक आवागमन अवरुद्ध भएको छ। मोन्था चक्रपातको कारण कृषि क्षेत्र पनि प्रभावित भएको छ। भित्र्याउन ठिक्क पारेको धान बालीलाई मोन्था चक्रवातको कारण हुरी सहितको वर्षा भएपछि धान खेतमै भिजेकाले किसान चिन्तित भएका छन्। मुस्ताङ जिल्लाको हिडन भ्याली इलाकामा हिमपातमा फँसेका 3 विदेशी सहित 15 जना पर्यटकलाई नेपाली सेनाले उद्धार गरेको छ। सेनाको उच्च शिखर शिक्षालयबाट खटिएको उद्धार टोलीले 3 दिनको प्रयासपछि 15 जनालाई उद्धार गर्न सफल भएको हो। आज दिउँसो करिब 4900 मिटरको बतासे डाँडा इलाकामा पर्यटकहरू फेला परेका थिए। हाल स्वास्थ्य परीक्षण पश्चात जोमसोम ल्याउने तयारी भइरहेको नेपाली सेनाले जनाएको छ। गत भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनको क्रममा सार्वजनिक सम्पत्ति, भौतिक संरचना तथा निजी प्रतिष्ठानमा भएको क्षतिको मूल्याङ्कन गर्न तथा पुनर्निर्माण योजना तयार गर्नको लागि अध्ययन गर्न 44 जिल्लामा 38 वटा टोली परिचालन गरिएका छन्। राष्ट्रिय योजना आयोगका सहायक प्रवक्ता डाक्टर दिवाकर लुइटेलका अनुसार आगामी हप्ताभित्र सबै क्षतिको विवरण संकलन गरिसक्ने
म्याग्दीदेखि मुस्ताङ जोड्ने धौलागिरी चक्रिय पदमार्गको हिडन भ्यालीमा हिउँले बाटो पुरिएपछि समस्यामा परेका पर्यटकहरूको उद्धार गर्न मुस्ताङ पर्यटक तर्फबाट सुरक्षाकर्मीको टोली परिचालन भएको छ। सशस्त्र प्रहरी बल आश्रित गुल्म गलेश्वरबाट प्रहरी निरीक्षक विनोद पौडेलको नेतृत्वमा गएको 7 जना सशस्त्र, 3 जना जनपद प्रहरी र स्थानीय उद्धारकर्मी इन्द्र सिंह शेरचनको टोलीले पर्यटकको उद्धार गरेको हो। सङ्खुवा सभामा वर्षा र हिमपात भइरहेकाले उच्च हिमाली क्षेत्रका पर्यटकीय पदमार्ग भोलिसम्म पदमार्गमा भोलिसम्म यात्रा नगर्न जिल्ला प्रशासन कार्यालयले आग्रह गरेको छ। कार्यालयले हिजो सूचना जारी गर्दै भोलिसम्म मकालु आधार शिविर तथा उत्तरी हिमाली क्षेत्रका पदमार्गमा यात्रा नगर्न अनुरोध गरिएको प्रमुख जिल्ला अधिकारी सिर्जना थपलियाले बताउनुभयो। जिल्ला प्रशासन कार्यालय धनकुटाले जिल्लावासीलाई भोलिसम्म विशेष सतर्कता अपनाउन आग्रह गरेको छ। प्रशासनले आवश्यक काम बाहेक घर बाहिर ननिस्कन, पहिरो र डुबान जोखिम क्षेत्रका बासिन्दाले सुरक्षित स्थानको पहिचान गरी आवश्यक परेमा तत्काल सर्ने तयारी गर्न पनि अनुरोध गरेको छ। सडक अवरुद्ध भएमा खुलाउन प्रयोग हुने उपकरणहरू तयारी अवस्थामा राख्न आग्रह गरिएको प्रशासकीय अधिकृत रामजी पौडेलले जानकारी दिनुभयो। यस्तै मौसम प्रतिकूलताका कारण धनकुटाको पाखरीवास नगरपालिका भित्रका सबै सामुदायिक तथा संस्थागत विद्यालयहरू कार्तिक 18 गतेसम्मलाई बन्द गरिएको छ। निरन्तर भइरहेको वर्षाका कारण बाढी पहिरोको जोखिम हुन सक्ने भन्दै आज रातको समयमा पनि बीपी राजमार्ग र मध्य पहाडी लोकमार्गमा सवारी साधन आवागमन निषेध गरिएको छ। जिल्ला प्रशासन कार्यालय सिन्धुलीले हिजो एक सूचना जारी गर्दै अविरल वर्षाका कारण बाढी पहिरोको जोखिम बढेको भन्दै 2 दिनसम्म रातको समयमा सवारी साधन सञ्चालन नगर्न आग्रह गरेको हो। आज साँझ 5 बजेदेखि भोलि बिहान 5 बजेसम्म बीपी राजमार्ग हुँदै सिन्धुलीबाट काठमाडौँतर्फ आउने सवारी साधन आवागमनमा निषेध गरिएको सहायक प्रमुख जिल्ला अधिकारी अर्जुन भण्डारीले जानकारी दिनुभयो। मोन्था चक्रवातको कारण कृषि क्षेत्र पनि प्रभावित भएको छ। भित्र्याउन ठिक्क पारेको धान बालीलाई मोन्था चक्रवातको कहरले बितोलेपछि किसानहरू चिन्तित भएका छन्। बुधबारदेखि मध्य प्रदेश ढाक्ने गरी वर्षासँगै हावाहुरी समेत आएकाले किसानको धान खेतमै अल्पत्र परेको छ। भारी वर्षा नभए पनि हुरीसहित भइरहेको वर्षाले धेरै किसानले काटेको धान भित्र्याउन नपाएका हुन्। यस्तै पहाडी र हिमाली जिल्लामा पनि वर्षाले पाकेको धान भित्र्याउन समस्या भएको छ। हिमाली भेगमा विगत केही दिनदेखि नै लगातार वर्षा र हिमपातको क्रम जारी छ। हवाई आवागमन ठप्प हुँदा बिक्री गर्न छुट्याइएको हिमाली आलु फापर किसानको घरमै थन्किएको छ। मोन्था चक्रवातसँगै बेमौसमी वर्षा र हिमपातले किसान मर्कामा पर्ने देखिएकाले सजग रहन कृषि अनुसन्धान परिषद नार्कले अनुरोध पनि गरेको छ। मौसमी प्रणालीले हिउँदे तरकारी बालीलाई भने राहत दिएको छ। सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले हाल रिक्त रहेका 11 मुलुकका लागि कुनै राजदूत नियुक्त नगर्ने बताउनु भएको छ। मन्त्री परिषद बैठकका निर्णयहरू सार्वजनिक गर्न हिजो सिंहदरबार स्थित संचार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा संचारकर्मीको जिज्ञासाको जवाफ दिनुहुँदै संचार मन्त्री खरेलले सरकारले विभिन्न मुलुकमा कार्यरत राजदूतहरूको कार्य प्रभावकारिता, पारदर्शिता र निर्वाह गरिएको भूमिकाको मूल्याङ्कनका आधारमा 11 मुलुकका राजदूतहरू फिर्ता बोलाएको प्रश्न पार्नुभयो। यस्तै संचार मन्त्री खरेलले हाल रिक्त रहेको स्थानमा थप राजदूत नियुक्त नगर्ने र सम्बन्धित देशमा कार्यरत दोस्रो तहका कर्मचारीहरू मार्फत यथावत रूपमा काम कारवाही सञ्चालन गर्ने गरी सरकारले निर्णय गरेको पनि जानकारी दिनुभयो।
खास गरेर उहाँहरूको भूमिका निर्वाचनको लागि, सुशासनको लागि देशका प्राथमिकताहरू जे छन् त्यो प्राथमिकताहरूको सन्दर्भमा ती देशमा रहेर उहाँहरूले भूमिका कति निर्वाह गर्नुभयो गर्नु भएन भनेर हामीले मूल्याङ्कन एउटा गरेका थियौँ। साथमा कतिपय राजदूतहरूको चाहिँ पारदर्शिताका कुराहरू, आर्थिक कुराहरू पनि जोडिएको देखिएको छ। कतिपय राजदूतहरू चाहिँ प्रभावकारी नभएको देखिएको छ। कतिपय राजदूतहरू सरकारलाई अथवा देशलाई सहयोग भन्दा पनि अलिकति बढी व्यक्तिगततिर गएको हो कि भन्ने जस्तो देखिएर हामीले फिर्ता गर्नु परेको हो। सरकारले त्यो रिक्त रहेको ठाउँमा अब थप राजदूतहरू, अरू राजदूतहरू नियुक्त गर्दैन अहिले, किनभने यो अन्तरिम सरकार हो। अन्तरिम सरकार भएको कारणले हाम्रो अवधि कति छ भन्ने कुराहरूमा हामी सबै जानकारी नै छौँ। त्यस कारणले थप राजदूतहरू नियुक्त हुँदैन।
मन्त्री परिषद बैठकले वैदेशिक रोजगार सेवा, अदालतका मुद्दा व्यवस्थापन सम्बन्धी लगायतका विभिन्न सेवाहरूमा विद्युतीय प्रणाली मार्फत राष्ट्रिय परिचय पत्र व्यवस्थापन सूचना प्रणालीमा रहेको तथ्याङ्कमा पहुँच उपलब्ध गराउने निर्णय गरेको छ। बैठकले वैदेशिक अध्ययन अनुमति सेवा, स्थानीय तहको पञ्जीकरण, नागरिकता, सामाजिक सुरक्षा, राहत तथा विपद व्यवस्थापन, अध्यागमन सेवा र बन्दीको पहिचान, प्रमाणीकरण तथा बन्दीहरूको विवरण सम्बन्धी राष्ट्रिय परिचय सूचना प्रणालीमा सूचना पहुँच उपलब्ध गराउन सक्ने गरी क्षेत्र तोक्ने निर्णय गरेको संचार मन्त्री खरेलले जानकारी दिनुभयो। नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठकमा धारणा राख्नुहुने केन्द्रीय सदस्यले निर्वाचनपछि मात्रै महाधिवेशन गर्न उपयुक्त हुने धारणा राख्नु भएको छ। अधिकांश केन्द्रीय सदस्यले राष्ट्रिय निर्वाचनलाई प्राथमिकता दिएर जानुपर्ने धारणा राख्दै सुरक्षाको प्रत्याभूति गर्न सरकारलाई दबाब दिँदै निर्वाचनको तयारीमा लाग्नुपर्नेमा जोड़ दिनुभएको बैठकपछि पार्टीका प्रवक्ता प्रकाश शरण महतले जानकारी दिनुभयो। हिजोको बैठकमा केन्द्रीय सदस्य मानबहादुर विश्वकर्मा, कृष्णचन्द्र नेपाली पोखरेल, बहादुर सिंह लामा तामाङ, रमा कोइराला पौडेल लगायतले आफ्नो धारणा व्यक्त गर्नुभएको थियो। यसरी धारणा व्यक्त गर्ने सदस्यहरूले निर्वाचनमा सुरक्षा नै सरकारको पहिलो प्राथमिकता हुनुपर्नेमा जोड दिनुभएको थियो। हिजोको बैठकमा कांग्रेसका महामन्त्री गगन थापा भने सहभागी हुनु भएन। कांग्रेसको कार्यसमितिको बैठक आज दिउँसो 1 बजे पार्टीको केन्द्रीय कार्यालय बीपी स्मृति भवन, बीपी नगर ललितपुरमा बस्ने पार्टीका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले निर्वाचनका लागि शान्ति र सुरक्षाको प्रत्याभूति अनिवार्य रहेकाले यस्तै अवस्थामा निर्वाचनमा जान कोही तयार नहुने बताउनु भएको छ। हिजो दाङको घोराईमा प्रेस चौतारी नेपाल दाङ शाखाले आयोजना गरेको पत्रकार भेटघाटमा उहाँले हाल संसद पुनर्स्थापना सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेकाले सर्वोच्चको फैसला नआएसम्म चुनावमा जाने वातावरण नबन्ने बताउनुभयो। उहाँले सुरक्षा निकायका हतियार फिर्ता गराउने, कारागारबाट फरार कैदी पक्राउ गर्ने र राजनीतिक दलहरूलाई जनताको घर दैलोमा जान सक्ने सुरक्षित वातावरण बनाउन सरकार जिम्मेवार हुनुपर्नेमा जोड दिनुभयो। महासचिव पोखरेलले नवयुवाको आन्दोलनका क्रममा भएका घटनाले राष्ट्रलाई गम्भीर आघात पुगेको पनि बताउनुभयो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगले आवश्यक सबै तयारी एकसाथ अघि बढाएको छ। मतदाता नावलीमा नाम छुटेका व्यक्तिहरूको नाम लेखाउने, दल दर्ताका लागि निवेदन पेश भएका दलहरूको अध्ययन गर्ने, निर्वाचन पर्यवेक्षण गर्न चाहने संस्थाहरूसँग निवेदन माग गर्ने लगायतका आवश्यक कामहरू भइरहेको निर्वाचन आयोगले जनाएको छ। सहकर्मी सरिता खनालको रिपोर्ट।
निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को लागि आवश्यक कामहरू अगाडि बढाएको छ। मतदाता नामावलीमा नाम लेख्न छुटेका र मतदानका लागि योग्य व्यक्तिहरूलाई लक्षित गरी नाम दर्ता गराउनका लागि कार्तिक मसान्तसम्मको समय तोकेर दर्ताको काम भइरहेको छ। हालसम्म 80,000 भन्दा बढी व्यक्तिले मतदाता नामावलीमा नाम दर्ता गराइसकेको निर्वाचन आयोगले जनाएको छ। यसैगरी आगामी मंसिर 1 गतेदेखि 10 गतेसम्म निर्वाचन प्रयोजनका लागि दल दर्ताको समय निर्धारण गरिएकोले सोभन्दा अघिल्लो मितिमा दर्ता भएमा निर्वाचनमा भाग लिन सक्ने भएकाले कार्तिक मसान्तसम्म दल दर्ताको काम सकिसक्न अथवा त्यो समयभित्र दर्ता प्रमाणपत्र लिइसक्न पनि आयोगले सार्वजनिक रूपमा आग्रह गरेको छ। हालसम्म निर्वाचनको मिति तय हुनुभन्दा अगाडि 10वटा र त्यस पश्चात फाइल पेश भएका 7वटा दलको अहिले आयोगले कागजातहरू अध्ययन गर्ने र आवश्यक थप कागजात माग्ने लगायतका कामहरू गरिरहेको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो।
निर्वाचन आयोगले मतदाता नामावलीमा नाम लेखाउन छुट भएका व्यक्तिहरूलाई लक्षित गरेर यो कार्तिक मसान्तसम्म मतदाता नामावलीमा नाम थप गर्ने, लेखाउने, दर्ता गर्ने अवधि थपिएको छ। 80,000 भन्दा बढी व्यक्तिहरूले मतदाता नामावलीमा नाम लेखाइसक्नु भएको छ। मङ्सिर 1 गतेदेखि 10 गतेसम्म निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्ने समय भएको हुनाले सोभन्दा अघिल्लो मितिसम्म नयाँ दल दर्ता भयो भने उनीहरूले चाहिँ निर्वाचन प्रयोजनका लागि भाग लिन सक्ने भएको हुनाले कार्तिक मसान्तसम्म दल दर्ताको कामलाई पनि सकिसक्नको लागि अथवा त्यो समयभित्र दर्ता प्रमाणपत्र लिइसक्नको लागि निर्वाचन आयोगले सार्वजनिक रूपमै आह्वान गरिसकेको छ। निर्वाचन घोषणा हुनुभन्दा अगाडि निर्वाचन आयोगमा फाइल पेश भएका 10वटा दल र त्यसपछि फाइल पेश भएका 7वटा दलको कागजातहरू अध्ययन गर्ने, थप कागजात माग्ने र सत्यापन गर्ने कामहरू भइराखेको छ।
यसैगरी आयोगले फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को पर्यवेक्षण गर्न चाहने योग्यता पुगेका संस्थाहरूलाई आवश्यक कागजात सहित निवेदन दिनका लागि सूचना सार्वजनिक गरेको छ। पर्यवेक्षण अनुमतिका लागि काठमाडौँ उपत्यकाको हकमा निर्वाचन आयोगमा र अन्य जिल्लाको हकमा सम्बन्धित प्रदेश निर्वाचन कार्यालय वा जिल्ला निर्वाचन कार्यालयमा निवेदन दिन सकिने पनि आयोगले जनाएको छ। निर्वाचनका लागि मतदान केन्द्रहरूमा आवश्यक जनशक्ति व्यवस्थापन गर्ने, मतदान सामग्रीहरू पुर्याउने प्रयोजनका लागि कार्ययोजना नै बनाएर काम गरिरहेको आयोगका प्रवक्ता भट्टराईले बताउनुभयो।
स्वदेशमा र